कीर्तिपुर स्थित टियु मैदान नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान हो। यो मैदानमा विद्यालय स्तरीयदेखि कर्पोरेट तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्मका प्रतियोगिता आयोजना भइरहेका छन्। टियु मैदानको अर्को विकल्प नभइरहेका बेला हाल मूलपानीमा निर्माणाधीन माथिल्लो क्रिकेट मैदानले काम अन्तिम चरणमा पुगेको छ। मूलपानीले करिब 12 वर्षपछि क्रिकेट मैदानले आकार लिँदैछ।
क्रिकेट पूर्वाधारका क्षेत्रमा केही काम ढिला भयो भने मूलपानी मैदान जस्तो भन्ने टिप्पणी हुने गर्थ्यो। शिलान्यास भएको 12 वर्षसम्म पनि मैदानको काम नसकिनुले यस्तो टिप्पणी हुने गरेको हो। त्यस यता हरेक वर्षको बजेटमा मूलपानी क्रिकेट मैदान छुटेन। मूलपानी क्रिकेट मैदानको काम कति सुस्त गतिमा अघि बढ्यो भन्नका लागि यो 12 वर्षको समय नै पर्याप्त छ। 2062 सालदेखि सुरु भएको निर्माण कार्य अब भने अन्तिम चरणमा पुगेको छ। आउँदो सिजनदेखि यहाँ माटोको ढिस्को र लामो लामो घाँस नभएर ब्याट र बलमा रमाइरहेका खेलाडी देख्न पाइनेछ।
अब हाम्रो यो रेनिङ सिजनपछि हामी इमिडिएटली यसलाई खेल्न, हाम्रो यहाँ खेल्न मिल्छ। अनि यसमा बजेट अब हाम्रो कामको हामी अन्तिम तयारीमा छौँ, किनभने यो हामीले ग्रासिङ गरिरहेछौँ होइन। अब यो ग्रासिङ गरेपछि अलमोस्ट हाम्रो काम स्टप हुन्छ केही समयको लागि। अनि हामी पछिल्लो चरणमा एकचोटि लास्ट अन्तिममा हामीलाई काट्ने कामहरू, ग्रासिङहरू हामी काट्ने कामहरू गर्छौँ। त्यही एउटा त्यो फेज रहन्छ।
हामीले जस्तो सोचे अब वर्ल्ड स्ट्यान्डर्डको त्यो होइन, एटलिस्ट चाहिँ अब काठमाडौँमा खेल्न लायकको भनौँ न ग्राउन्डै नभएको कन्टेक्समा चाहिँ एटलिस्ट यसले चाहिँ केही हदसम्म अब स्कुलको भाइहरू होइन, कलेज अब अरू क्लब क्रिकेटहरू चाहिँ एटलिस्ट रन गर्न सकिने हिसाबले चाहिँ हुँदाखेरि अब खुसी नै लागेको छ होइन।
सुरुमा मैदानको माटो सम्याउने र वरिपरि तार लगाउने काम भएको थियो, तर त्यसको 6 वर्षपछि मात्र अन्तर्राष्ट्रिय क्रिकेट परिषद र सरकारको संयुक्त लगानीमा पवेलियन बनाउने काम भयो। 2070 सालमा नेपाल क्रिकेट संघका तत्कालीन अध्यक्ष टङ्क आङ्गुहाङ नेतृत्वलाई यही मैदान निर्माणको क्रममा अनियमितता गरेको आरोप लागेपछि निर्माण कार्य ठप्प भएको थियो। तर एउटा मात्रै मैदान हुँदा प्रत्यक्ष मारमा परेका खेलाडी आफैले सक्रिय भएर मैदानको काम सक्न लागि परे। गत चैत अन्त्यमा सरकारले 16,40,000 रकम विनियोजन गरेपछि मैदानको काम अघि बढेको हो। योजना अनुसार त अहिलेसम्म यो मैदान अन्तर्राष्ट्रिय स्तरको बनिसक्नुपर्ने हो। यद्यपि नहुनुभन्दा खेल्न योग्य मैदान बनेकोमा नै खुसी देखिन्छन् खेलाडी।
अब केही कलेजको टुर्नामेन्टहरू भयो, स्कुल टुर्नामेन्टहरू भयो, कुनै एकाडेमीले टुर्नामेन्टहरू गराउँछ र अरू नेसनल क्याम्पहरू, एज ग्रुपको क्याम्पहरू बाहेक हामी सबै टुर्नामेन्ट चाहिँ यसमा हामी ट्रान्सफर गर्छौँ। त्यसले गर्दाखेरि टियुलाई हामीले अझ थप बढी प्रभावकारी ढङ्गले मेन्टेन गरेर राम्रो बनाउन सक्छौँ।
एक्सपेक्टेसन त अब वर्ल्ड स्ट्यान्डर्डकै होस् होइन, अब यस्तो राम्रो ठाउँ छ होइन, वान अफ the अब ब्युटिफुल ग्राउन्ड होइन, वर्ल्डमै पनि हुनसक्छ होइन। अब यो जुन हाम्रो एटमोस्फियर छ होइन, अब यहाँको जुन क्लाइमेट अब सबै भनौँ न ठाउँ हेर्ने हो भने, सराउन्डिङ्स हेर्ने हो भने चाहिँ एकदमै राम्रो छ।
मैदान निर्माणका लागि अहिलेसम्म 6 करोड भन्दा बढी खर्च भइसकेको छ। प्राकृतिक सुन्दरताले भरिएको यो मैदान उच्च स्तरीय मैदान बन्न सक्छ, जसले न्युट्रल भेन्यूका रूपमा पनि आफूलाई स्थापित गर्न सक्ने सम्भावना उच्च देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ खेलकुद ब्युरोको रिपोर्ट।